दर्शकवृन्द, यति बेला हामी शङ्खरा मल
साइडमा लगाउन तपाईँहरू जानु अलिक साइड आउनुहोस्।
हस् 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 हस्।
तपाईँहरू अघि जस्तै गरेर त्यो बाटो गर्ने साइडमा गइदिनुहोस् त, हेर्नुहोस् त बाटोमा भयो, साइडमा गइदिनुहोस् न, अलिकति साइडमा गइदिनुहोस्।
यसलाई साखु नै भन्छ हो।
साधारणको ज्यान पनि ज्यानै हो, गरिबको ज्यान चाहिँ ज्यान होइन।
अलिकति साइडमा गइदिनुहोस्, बाटोको साइडमा बसिदिनुहोस् सबैजना।
के गरिबको ज्यान चाहिँ ज्यान होइन?
दर्शकवृन्द, यति बेला हामी साखु इन्द्रायणी पुलमा छौँ। प्रकाश भुजेलले चलाएको गाडी चाहिँ एक्सिडेन्ट भएर
होइन, यस्तो हो, अब चाहिँ नि भयो होइन, अब त्यसलाई हामीले उ गरेर पठायौँ, मुजुर्कामा बकाइदा जनाएको छ प्रकाश भुजेलजीले चलाउनु भयो भनेर होइन, अनि फुटेज सिसीमा पनि देखेको छ।
दुईजना सिकिस्त
अनि त्यसले गर्दाखेरि अब प्रकाश भुजेललाई कारबाहीमा लिएर कस्टडीमा राख्ने डिएसपी साहबले प्रतिबद्धता दिनुभएको छ। अब डिएसपी साहबले निभाउने भूमिका के हुन्छ हामी जनताहरूले हेर्नु छ, त्यति हो।
हेर्नु बाँकी छ, तर पछाडिबाट अनियन्त्रित रूपमा हानेर छ, किन पछाडिबाट एउटै साइडबाट चाहिँ उडाएको रहेछ। पछाडिबाट यति टाढा कि लगभग 50 मिटर टाढा चाहिँ नि बाइक पुर्याएर छ।
अब धेरै
अनियन्त्रित रूपमै चलाएको हो चाहिँ बाइक
समाधान हुँदैन। बुद्धिजीवी पक्षमा बसेर डिएसपी साहबहरूले निभाउने भूमिका उहाँले निभाउनुहुन्छ र यहाँका जनप्रतिनिधिहरू स्वयं आउनु भएको छ, पीडित पक्षको मान्छे नै आउनु भएको छ। गाडीको खानतला सबै सिद्धो, केही पनि छैन होइन। अब चाहिँ नि सभ्यम भएर यो केसलाई चाहिँ कसरी हुन्छ, घाइते पक्षको ट्रिटमेन्ट राम्रो होस् भन्ने कुरामा जाउँ।
1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे मरे, आजसम्म पत्ता लागेछ?
हो, त्यो उठी सुन न,
के गर्छ पुलिसले?
मसँग किन पड्क्यो?
दुईजना मान्छे मारे,
मसँग किन पड्क्यो? प्रहरी दाइसँग पड्किलो।
प्रकाश भुजेलले बिटो दिन्छ केस रफा दफा।
होइन, प्रकाश भुजेललाई कारबाही तैँले र मैले समातेर लिएर आउनु त होइन नि।
1.5 वर्ष अगाडि मान्छे मरे हो क्या दुईजना? होइन, 1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे हो।
होइन, तिमीले र मैले समातेर ल्याउने जाउँ त।
अनि गाई जात्रा चाहिँ किन गर्ने यहाँ?
गाई जात्रा भन्दा नि
होइन, आवाज त उठाउन पाइयो है सबैले फेरि।
2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे मरे हो किन?
एउटा बुद्धिजीवी पक्षमा बसेर काम सोच के, अब त्यो केस कहाँ पुग्यो त न्यायालयहरूमा गएर
त्यो केस कहाँ पुग्यो? कहाँ पुग्यो त्यो केस?
मैले दोहोऱ्याउन चाहेँ, हामी यहाँ आदरणीय उपमेयरज्यू, त्यसै गरी यहाँको वडा अध्यक्षज्यू लगायत प्रहरी साथीहरू, यहाँ डिएसपी साहब यहीँ हुनुहुन्छ, सबैजना बसेर यहाँ जो जो भेला भएका छौँ सबैजनाले यो गाडी हामीले चाहिँ चेक जाँच गरेर हेऱ्यौँ। त्यसको रोभरमा हामी जनप्रतिनिधि पनि छौँ र त्यो चेक जाँच गरेर गाडीमा चाहिँ त्यस्तो खालको कुनै पनि सामान फेला नपरेको कुराहरू यहाँहरू सम्पूर्णमा चाहिँ म जानकारी गराउन चाहन्छु। र बाँकी कुराहरू यहाँहरू एकदमै चाहिँ मलाई जहाँसम्म चाहिँ एकदम अब संवेदनशील भएर बस्नको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी गाडीमा चाहिँ केही पनि नभएको कुरा म यति नै कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
होइन होइन होइन, बाइकको मान्छेलाई के के भयो, गाडी कसले चलाएको थियो, यताउति सबै बताइदिनु न।
बाँकी कुरा तपाईँहरूलाई थाहा छैन। बाँकी मान्छे यस्तो छ, अब चाहिँ अघि शङ्करापुर अस्पतालमा दुईजना जो पीडित हुनुहुन्छ यो बाइकमा चाहिँ जसलाई एक्सिडेन्ट भएको थियो उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ अब रिफर गरेर ग्रान्डी हस्पिटलमा चाहिँ उहाँहरूलाई चाहिँ लगिएको छ।
हजुर
उहाँहरूको अवस्था अत्यन्त चाहिँ क्रिटिकल छ।
हजुर हजुर, चलाएको कसले रहेछ त्यो ड्राइभिङ कसले गरे?
अब बाँकी कुरा चाहिँ उतापट्टिको चलाएको चाहिँ यहाँ किटानी नै गरेर चाहिँ यहाँ मुचुल्का उठाइसकेको छ प्रकाश भुजेल भन्ने जो
ए उहाँले चला रहेछ? ए प्रहरीहरूलाई थाहा भइसक्यो सबैलाई,
यहाँ सबैजनाले किटानी नै गरेर
किटानी नै गरिसकेको छ।
अब यसलाई यो संवेदनशील भएर बस्नुको लागि म अनुरोध गर्न चाहन्छु। भोलि यहाँ सुन्नु न, भोलि छानबिनको क्रममा जो भए पनि त्यो कानुनको दायरामा हुन्छ।
एकछिन यहाँ बोलिरहेछन्, त्यहाँबाट नबोल्न, एकछिन
ले
यो अपराधी जो भए नि यो छानबिनको क्रममा भोलि जो भए पनि
एकछिन चुप लाग्दैन, यहाँ माइक बोलिरहेछ, एकछिन चुप लाग्न।
उसको ठाउँमा अरू कोही भए पनि ऊ नै भए पनि यहाँ हामीले चाहिँ मुचुल्का उठाउँदा हामीले पढेअनुसार प्रकाश भुजेल भन्नेको नाम त्यहाँ उठाइसकिएको छ। र यहाँ जो जो हुनुहुन्छ सिसी क्यामेरा फुटेजको कुराहरू पनि उल्लेख गरेका हिसाबले प्रकाश भुजेलको नाम आएको छ।
अनि उहाँलाई पनि समाइसक्यो प्रहरीले?
छानबिनको क्रममा उहाँ चाहिँ पुष्टि भइसकेको छ। यहाँ त त्यही नै कुरा आएको छ।
प्रहरीले उहाँलाई पनि समाइसक्यो?
अब समाउने क्रममा चाहिँ अब बाँकी कुरा चाहिँ प्रहरी साथीहरूले आफै बताउनुहुन्छ। जस गाडीमा हामीले खानतलासी गर्दा हामी रोभरमा बसेर जनप्रतिनिधिहरू बसेर गाडी खानतलासी गर्दा गाडीभित्र चाहिँ केही पनि भेटिएको छैन। यही कुरा मैले जानकारी।
ए स्पिडको कारणले होला है यो त।
यो बाँकी चाहिँ
हो ए तपाईँहरू यहीँको बासिन्दा हो?
होइन, यो अब यतापट्टि बसौँ है।
प्रकाश भुजेल यहाँबाट काठमाडौँ भ्यालीबाट हट्नुपर्छ।
उसलाई हट्नुपर्छ ल।
प्रकाश भुजेल।
होइन, साँखुबाट हटाउने कार्य तपाईँ हामी बसेर गर्ने।
हामी सबजनाको चाहिँ जे पनि गर्न सक्छौँ हामीले।
अब अहिलेको चाहिँ नि गाडीमा केही
प्रकाश भुजेलको गाडीले चाहिँ ठक्कर दिएको रहेछ। गाडी चाहिँ यस्तो अवस्थामा। हजुर, के देख्नुभयो त्यहाँ? हजुर दर्शक पनि यति बेला हामी चाहिँ ब्रह्मखेल आइपुगेका छौँ।
कता जाने र?
यहाँ खिच्न हो?
यता अगाडि जानु मिल्दैन, यताबाट जानु।
होइन, खिच्न हो क्या हामी मिडियाबाट। हजुर, किन लाइन, किन लाइन? यति बेला हामी चाहिँ ब्रह्मखेल आइपुगेका छौँ। झाँक्री प्रकाश भुजेलको गाडीले चाहिँ यहाँ बाइकलाई हान्यो भन्ने कुरा आएको छ। आमामा, के चाहिँ के भएछ नि? उता बाइक त्यहाँ रहेछ। गाडी चाहिँ कता राखेको रहेछ? बाइक चाहिँ त्यहाँ भयो, गाडी चाहिँ
गाडी त्यहाँ हो, भित्र छिर्यो।
ए गाडी त्यहाँभित्र छिरे? ए अन्त गाडीले हान्यो है, डेन्जरै हान्यो। प्रकाश भुजेलको भने होइन, झाँक्री प्रकाश। उहाँ नि थियो अरे गाडीमा,
प्रकाश भुजेलले चलाएको भन्ने सुने।
प्रकाश भुजेलले चलाएर रहेछ।
प्रकाश भुजेल आफैले चलाएको
कसले चला थाहा भएन है,
होइन, प्रत्यक्षदर्शी देख्नेले भनेका छन्, ऊ आफैले चाहिँ नि उ गरेर।
देख्नेले भन्यो। ए ल, मान्छेलाई चाहिँ के भयो थाहा भयो त?
मान्छे दुईजना बितिसक्यो भन्ने कुरो छ यहाँ छ, बितिसक्यो दुईजना आइमाई र मान्छे आएको बुढाबुढी चिनमान श्रीमती, त्यसमध्ये एकजना चाहिँ बितिसक्यो भन्ने खबर छ।
दुईजना के भयो? ए हजुर, ए श्रीमान त्यहाँ एकजना चाहिँ बित्यो भन्ने छ।
मान्छे आलापट नारायण नगरकोटी एकजना चालक चाहिँ अब उसको श्रीमती नाम थाहा भएन।
ए प्रत्यक्षदर्शी को रहेछ अन्त?
प्रत्यक्षदर्शी एकजना बुढा।
हुन्छ, यता खोज्न पार्ला। दर्शक यति बेला हामी ब्रह्मखेलमा छौँ। ब्रह्मखेलमा चाहिँ प्रकाश भुजेलको गाडीले चाहिँ ठक्कर दिएको रहेछ। गाडी चाहिँ यस्तो अवस्थामा। हजुर के देखाउनु हजुर हो गाडी ल ल
यो गाडी चाहिँ हामीले अहिले भर्खर प्रहरीको रोभरमै आदरणीय यहाँको वडा अध्यक्षज्यू, त्यसै गरी उपमेयर, हामी सबैजना रोभरमै बसेर चाहिँ यो गाडी हामीले अब चेक जाँच गऱ्यौँ, यसो खानतलासी गर्नुपर्ने कुराहरू गऱ्यौँ र त्यो चेक जाँच गर्ने क्रममा चाहिँ यो चाहिँ अब त्यहाँभित्र हामीले चाहिँ जस्तो सोचेका थियौँ त्यहाँ खासै त्यस्तो कुनै पनि कुरा
हजुर हल्ला नगरिदिनु।
पुनः एकपटक मैले दोहोऱ्याउन चाहेँ। हामी यहाँ आदरणीय उपमेयरज्यू, त्यसै गरी यहाँको वडा अध्यक्षज्यू लगायत प्रहरी साथीहरू, यहाँ डिएसपी साहब यहीँ हुनुहुन्छ, सबैजना बसेर यहाँ जो जो भेला भएका छौँ सबैजनाले यो गाडी हामीले चाहिँ चेक जाँच गरेर हेऱ्यौँ। त्यसको रोभरमा हामी जनप्रतिनिधि पनि छौँ र त्यो चेक जाँच गरेर गर्दा गाडीमा चाहिँ त्यस्तो खालको कुनै पनि सामान फेला नपरेको कुराहरू यहाँहरू सम्पूर्णमा चाहिँ म जानकारी गराउन चाहन्छु। र बाँकी कुराहरू यहाँहरू एकदमै चाहिँ मलाई जहाँसम्म चाहिँ एकदम अब संवेदनशील भएर बस्नको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी गाडीमा चाहिँ केही पनि नभएको कुरा म यति नै कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
होइन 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 बाइकको मान्छेलाई के के भयो, गाडी कसले चलाएको थियो, यताउति सबै बताइदिनु न।
बाँकी कुरा तपाईँहरूलाई थाहा छैन। बाँकी मान्छे यस्तो छ, अब चाहिँ अघि शङ्करापुर अस्पतालमा दुईजना जो पीडित हुनुहुन्छ यो बाइकमा चाहिँ जसलाई एक्सिडेन्ट भएको थियो उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ अब रिफर गरेर ग्रान्डी हस्पिटलमा चाहिँ उहाँहरूलाई चाहिँ लगिएको छ।
हजुर
उहाँहरूको अवस्था अत्यन्त चाहिँ क्रिटिकल छ।
हजुर हजुर चलाएको कसले रहेछ त्यो ड्राइभिङ कसले गरे?
अब बाँकी कुरा चाहिँ उतापट्टिको चलाएको चाहिँ यहाँ किटानी नै गरेर चाहिँ यहाँ मुचुल्का उठाइसकेको छ प्रकाश भुजेल भन्ने जो
ए उहाँले चला रहेछ।
यहाँको
ए प्रहरीहरूलाई थाहा भइसक्यो सबैलाई,
यहाँ सबैजनाले किटानी नै गरेर
किटानी नै गरिसकेको छ।
अब यसलाई यो संवेदनशील भएर बस्नुको लागि म अनुरोध गर्न चाहन्छु। भोलि यहाँ सुन्नु न, भोलि छानबिनको क्रममा जो भए पनि त्यो कानुनको दायरामा
एकछिन यहाँ बोलिरहेछन्, त्यहाँबाट नबोल्न,
ले
यो अपराधी जो भए नि
एकछिन चुप लाग्दैन,
हजुर हजुर
यो छानबिनको क्रममा भोलि जो भए पनि
यहाँ माइक बोलिरहेछ, एकछिन चुप लाग्न।
उसको ठाउँमा अरू कोही भए पनि ऊ नै भए पनि यहाँ हामीले चाहिँ मुचुल्का उठाउँदा हामीले पढेअनुसार प्रकाश भुजेल भन्नेको नाम त्यहाँ उठाइसकिएको छ र यहाँ जो जो हुनुहुन्छ सिसी क्यामेरा फुटेजको कुराहरू पनि उल्लेख गरेका हिसाबले प्रकाश भुजेलको नाम आएको छ।
उहाँलाई पनि समाइसक्यो प्रहरीले?
छानबिनको क्रममा उहाँ चाहिँ पुष्टि भइसकेको छ। यहाँ त त्यही नै कुराहरू आएको छ।
प्रहरीले उहाँलाई पनि समाइसक्यो?
अब समाउने क्रममा चाहिँ अब बाँकी कुरा चाहिँ प्रहरी साथीहरूले आफै बताउनुहुन्छ। जस गाडीमा हामीले खानतलासी गर्दा हामी रोभरमा बसेर जनप्रतिनिधिहरू बसेर गाडी खानतलासी गर्दा गाडीभित्र चाहिँ केही पनि भेटिएको छैन। यही कुरा मैले जानकारी।
ए स्पिडको कारणले होला है यो त।
यो बाँकी चाहिँ
हो ए तपाईँहरू यहीँको बासिन्दा हो?
लापरवाहीको कारणले, होइन यो अब यतापट्टि बसौँ है।
प्रकाश भुजेल यहाँबाट काठमाडौँ भ्यालीबाट हट्नुपर्छ।
उसलाई साँखुबाट होइन, साँखुबाट हटाउने कार्य तपाईँ हामी बसेर गर्ने।
प्रकाश भुजेल हट्नुपर्छ। ल हामी सबजनाको चाहिँ जे पनि गर्न सक्छौँ हामीले।
अब अहिलेको चाहिँ नि गाडीमा केही
एउटा कुरा के भयो भने नि, दुर्घटना भयो होइन त, बिरामीलाई लिएर जानु पर्यो होइन, जाँदाखेरि यस्तो किसिमले दुर्घटना भयो भन्दाखेरि बोल्न पाए, बोल्न दिएन भनेपछि यो
हजुर हजुर
अन्त मान्छेको यहाँ ज्यान गइसक्यो, छोड्नु हुँदैन बाबु।
ट्राफिकको हिसाब होइन अर्को त्यो
ए ज्यानै गइसक्यो भन्ने छ, हल्ला छ।
लुवानेर नसकेर अर्को हस्पिटलमा पुऱ्याइसक्यो, अर्को हस्पिटलमा लगिसक्यो।
अब हतियार छ नि, गाडी निकाल्न क्रेन पठायो भनेपछि नि कतिसम्म राज्यबाट दमन भएको छ।
दाइ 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 कसलाई बोल्न दिएन भने?
हामी कसैको झन्डा बोकेर हिँडेको मान्छे हो त
दाइ
होइन। यता छ नि त, अब यहाँ यिनीहरूको दमन भने अहिले कसलाई बोल्न दिएन भन्नु त?
दाइ कसलाई बोल्न दिएन भने?
अब कसैलाई पनि बोल्न दिँदैन नि, कहाँ दिएको छ त?
ए बोल्न दिएको छैन।
बोल्न दिएको छ प्रशासनले।
यता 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 जाउँ।
मर्ने बाँड्ने ठेकान छैन, त्यसलाई छोड्नु हुँदैन।
त्यसलाई छोड्न चाहिँ हुँदैन, कदापि छोड्न हुँदैन।
दर्शकबिन यति बेला हामी शङ्खरा मोल
अलिकति साइडमा लगाउनु, तपाईँहरू जानु अलिकति साइड आउनुहोस्,
ए
उता जानु।
हस् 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 हस्।
ल तपाईँहरू अघि जस्तै गरेर त्यो बाटो अलिक साइडमा गइदिनुहोस् त, हेर्नुहोस् त बाटोमा भयो, ल साइडमा गइदिनुहोस् न, अलिकति ल साइडमा गइदिनुहोस्।
चोर
भुजेल चोर, साखु चोर,
भुजेल चोर, साखु चोर,
यसलाई साखु नै भन्छ हो।
सर्वसाधारणको ज्यान पनि ज्यानै हो, गरिबको ज्यान चाहिँ ज्यान होइन।
अलिकति साइडमा गइदिनुहोस्, बाटोको साइडमा बसिदिनुहोस् सबैजना।
के गरिबको ज्यान चाहिँ ज्यान होइन?
दर्शकबिन, यति बेला हामी साखु इन्द्रायणी पुलमा छौँ। प्रकाश भुजेलले चलाएको गाडी चाहिँ एक्सिडेन्ट भएर
होइन, यस्तो हो। अब चाहिँ नि भयो होइन, अब त्यसलाई हामीले उ गरेर पठायौँ।
दुईजना सिकिस्त
मुजुर्कामा बकाइदा जनाएको छ प्रकाश भुजेलजीले चलाउनु भयो भनेर होइन, अनि फुटेज सिसीमा पनि देखेको छ। अनि त्यसले गर्दाखेरि अब प्रकाश भुजेललाई कारबाहीमा लिएर कस्टडीमा राख्ने डिएसपी साहबले प्रतिबद्धता दिनुभएको छ। अब डिएसपी साहबले निभाउने भूमिका के हुन्छ हामी जनताहरूले हेर्नु छ, त्यति हो।
हेर्नु बाँकी छ, तर पछाडिबाट अनियन्त्रित रूपमा हानेर छ, किन पछाडिबाट एउटै साइडबाट चाहिँ उडाएको रहेछ पछाडिबाट। यति टाढा कि लगभग 50 मिटर टाढा चाहिँ नि बाइक पुर्याएर छ।
अब धेरै
अनियन्त्रित रूपमै चलाएको हो चाहिँ बाइक
समाधान हुँदैन। बुद्धिजीवी पक्षमा बसेर डिएसपी साहबहरूले निभाउने भूमिका उहाँले निभाउनुहुन्छ र यहाँका जनप्रतिनिधिहरू स्वयं आउनु भएको छ, पीडित पक्षको मान्छे नै आउनु भएको छ। गाडीको खानतला सबै सिद्धो, केही पनि छैन होइन। अब चाहिँ नि सभ्यम भएर यो केसलाई चाहिँ कसरी हुन्छ, घाइते पक्षको ट्रिटमेन्ट राम्रो होस् भन्ने कुरामा जाउँ।
1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे पत्ता लागेछ,
हो, त्यो उठी सुन न,
के गर्छ पुलिसले?
मसँग किन पड्क्यो?
दुईजना मान्छे मारेको
मसँग किन पड्क्यो? दाइसँग पड्किलो।
प्रकाश भुजेलले बिटो दिन्छ केस
होइन, प्रकाश भुजेललाई कारबाही तैँले र मैले समातेर लिएर आउनु त होइन नि।
1.5 वर्ष अगाडि
होइन, तिमीले र मैले समातेर ल्याउने गाई जात्रा भन्दा नि
गाई जात्रा चाहिँ किन गर्ने?
होइन, आवाज त उठाउन पाइयो है सबैले। फेरि
एउटा बुद्धिजीवी पक्षमा बसेर सोच के अब त्यो केस कहाँ पुग्यो त न्यायालयहरूमा गएर
कहाँ पुग्यो त्यो केस?
फेरि यस्तो किसिमले दुर्घटना भयो भन्दाखेरि बोल्न पाए, बोल्न दिएन भनेपछि यो
ज्यान गइसक्यो, छोड्नु हुँदैन बाबु।
होइन, अर्को
ज्यानै गइसक्यो भन्ने छ, हल्ला छ।
नसकेर अर्को हस्पिटलमासम्म पुऱ्याइसक्यो।
गाडी निकाल्न पठायो भनेपछि नि कतिसम्म राज्यबाट दमन भएको छ, कसैको झन्डा बोकेर हिँड्ने मान्छे होइन, यता छ नि त।
कसलाई बोल्न दिएन भने
अब यहाँ दमन भने कसलाई बोल्न दिएन भन्नु त?
कसलाई बोल्न दिएन भने
अब कसैलाई पनि बोल्न दिँदैन नि, कहाँ दिएको छ त?
बोल्न दिएको छैन।
मर्ने मार्ने ठेकान छैन, त्यसलाई छोड्नु हुँदैन।
त्यसलाई छोड्न चाहिँ हुँदैन, कदापि छोड्नु हुँदैन।
दर्शक पनि यति बेला हामी शङ्खरा महल
साइडमा लगाएर तपाईँहरू जानु, अलिक साइड आउनुहोस्,
हस् हस् हस्।
तपाईँहरू अघि जस्तै गरेर त्यो बाटो अलिक साइडमा गइदिनुहोस् त, हेर्नुहोस् त बाटोमा भयो, साइडमा गइदिनुहोस् न, अलिकति साइडमा गइदिनुहोस्।
भुजेल चोर, साकु चोर, चोर चोर,
भुजेल चोर, साकु चोर,
भुजेल चोर, साकु चोर,
यसलाई साखु नै भन्छ हो।
सर्वसाधारणको ज्यान पनि ज्यानै हो, गरिबको ज्यान चाहिँ ज्यान होइन।
अलिकति साइडमा गइदिनुहोस्, बाटोको साइडमा बसिदिनुहोस् सबैजना।
के गरिबको ज्यान चाहिँ ज्यान होइन?
दर्शकबिन, यति बेला हामी साखु इन्द्रायणी पुलमा छौँ। प्रकाश भुजेलले चलाएको गाडी चाहिँ एक्सिडेन्ट भएर
होइन, यस्तो हो। अब चाहिँ नि भयो होइन, अब त्यसलाई हामीले उ गरेर पठायौँ।
दुईजना सिकिस्त
मुजुर्कामा बकाइदा जनाएको छ प्रकाश भुजेलजीले चलाउनु भयो भनेर होइन, अनि फुटेज सिसिमा पनि देखेको छ।
देखिए है।
अनि त्यसले गर्दाखेरि अब प्रकाश भुजेललाई कारबाहीमा लिएर कस्टडीमा राख्ने डिएसपी साहबले प्रतिबद्धता दिनुभएको छ। अब डिएसपी साहबले निभाउने भूमिका के हुन्छ हामी जनताहरूले हेर्नु छ है, त्यति हो है त।
हेर्नु बाँकी छ। तर पछाडिबाट अनियन्त्रित रूपमा हानेर छ, किन पछाडिबाट एउटै साइडबाट चाहिँ उडाएको रहेछ पछाडिबाट।
ए
यति टाढा कि लगभग 50 मिटर टाढा चाहिँ नि बाइक पुर्याएर छ।
अब धेरै कराएर हल्ला गरेर मात्र समस्या समाधान हुँदैन।
अनियन्त्रित रूपमै चलाएको हो चाहिँ बाइक चाहिँ खास हुँदैन।
हजुर
बुद्धिजीवी पक्षमा बसेर डिएसपी साहबहरूले निभाउने भूमिका उहाँले निभाउनुहुन्छ र यहाँका जनप्रतिनिधिहरू स्वयं आउनु भएको छ, पीडित पक्षको मान्छे नै आउनु भएको छ। गाडीको खानतला सबै सिद्धियो, केही पनि छैन होइन।
हजुर।
अब चाहिँ नि सभ्यम भएर यो केसलाई चाहिँ कसरी हुन्छ, घाइते पक्षको ट्रिटमेन्ट राम्रो होस् भन्ने कुरामा जाउँ।
1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे मरे,
होइन,
हो त्यो उठी
आजसम्म पत्ता लागेछ?
पटक पटकको लापरवाही है यो त, यो त
सुन न, यो
आजसम्म पत्ता लागेछ? के गर्छ पुलिसले? 2 वर्ष अगाडि दुईजना मान्छे मारे होइन, आजसम्म पुलिसले पत्ता लगायो?
त मसँग किन पड्क्यो भने, मसँग किन पड्क्यो, उता प्रहरी दाइसँग पड्किलो त
प्रकाश भुजेलले बिटो दिन्छ केस रफा दफा।
होइन। प्रकाश भुजेललाई कारबाही तैँले र मैले समातेर लिएर आउनु त होइन नि, होइन तिमीले र मैले समातेर ल्याउने जाऊ त।
1.5 वर्ष अगाडि मान्छे मरे हो क्या दुईजना? होइन, 1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे हो। अनि गाई जात्रा चाहिँ किन गर्ने यहाँ?
गाई जात्रा भन्दा नि यो के
होइन, आवाज त उठाउन पाइयो है सबैले फेरि।
2 वर्ष अगाडि, 1.5 वर्ष अगाडि त्यहाँ दुईजना मान्छे मरे हो किन?
एउटा बुद्धिजीवी पक्षमा बसेर काम सोच के।
त्यो केस कहाँ पुग्यो?
अब त्यो केस कहाँ पुग्यो त न्यायालयहरूमा गएर।
कहाँ पुग्यो त्यो केस?